खायो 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 खायो।
एकदम राम्रो छ फिल्म।
राम्रो छ।
ठिकै छ, ठिकै छ।
दर्शकहरूलाई नै एकदमै सरप्राइज खालको स्टोरी छ होइन। अब त्यो जस एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
एक्टिङ कस्तो लाग्यो?
एक्टिङ त राम्रो छ, राम्रो छ। एक्टिङै त हो हेर्न आएकै।
राम्रो छ। हजुर, मलाई एकदमै राम्रो लाग्यो।
ग्याङ्स्टर लुक्स कस्तो लाग्यो आशिरमानको?
राम्रो छ, एकदमै राम्रो छ। हजुर, एकदमै राम्रो छ। हस्, thank you.
Film कस्तो लाग्यो?
ठिकै, नर्मल।
सोचेको जस्तो लागेन?
सोचेको जस्तो त छ होइन, बट मिडल पछि अलिकति बढी तन्क्यो, नतन्केको भए चाहिँ अझै राम्रो हुन्छ।
भनेपछि फिल्ममा आशिरमानको नयाँ डेब्यू भएको छ, कस्तो लाग्यो उहाँको एक्टिङ?
फर्स्ट एटेम्प राम्रो छ, तर मलाई चाहिँ अनुपमको राम्रो लाग्यो भिलेनको, तर आशिरमान राम्रो गरेको छ।
आनाको कस्तो लाग्यो?
अन्नाको जेरीको भन्दा धेरै इम्प्रुभमेन्ट भएको छ, अति नै राम्रो गरेको छ।
गीतहरूको कस्तो लाग्यो?
गीतहरू चाहिँ मुभीको बेस्ट पार्ट नै गीत। हजुर,
तपाईँले सोचेको जस्तो भएन?
एज एक्सपेक्टेड चाहिँ भएन।
कोसिस राम्रो छ।
तपाईँले सोचेको जस्तो एक्सपेक्टेसन मिट भयो कि भएन?
100%मा 80% मिट भयो, 20% चाहिँ अलिकति।
20% चाहिँ कहाँ कहाँ मिस भयो जस्तो लाग्छ?
एक्टिङ राम्रो छ होइन, स्टोरी राम्रो छ, सबै राम्रो छ, तर अलिकति चाहिँ इम्प्रुभ गर्न सकिन्थ्यो।
सङहरू कतिको राम्रो?
सङहरू बेस्ट राम्रो छ।
धेरै लामो भयो, भिलेनहरूको रोल राम्रो लाग्यो।
आनाको एक्टिङ कस्तो लाग्यो पहिलाको जेरीको भन्दा?
खै त्यसमा चाहिँ अलिक प्लेफुल थियो, मलाई त त्यसमा धेरै मन पर्यो।
भनेपछि यो फिल्मभन्दा त्यो फिल्ममा बढी मन पर्यो?
हजुर।
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। भनेपछि फिल्मको कुन पार्ट चाहिँ एकदम बढी राम्रो लाग्यो?
अब सरसर्ती भन्दाखेरि साथीहरूले मलाई सिनेमेटोग्राफी पार्ट एकदम मन पऱ्यो, किन राम्रो खिच्नु भएको छ दाइले होइन, सबैको साथीहरूको काम राम्रो देखिरहेको छ। अहिले जस्तो नयाँ भाइ बहिनीहरूको पनि अब आना त दुइटा दोस्रो के अरे आनाको होइन, पहिले चाहिँ मैले हेर्न पाएको थिइनँ, तर राम्रो काम गर्दैछ, मलाई के मजा लाग्यो।
गीतको सङ्गहरू कस्तो लाग्यो?
कालीको म त्यो कालीको त फ्यान नै हो होइन, बडा मजा लाग्यो।
एकदमै धेरै राम्रो हजुर।
लाग्यो। आशिरमानले डेब्यू गर्नुभएको छ फिल्ममा, उहाँको एक्टिङ कस्तो लाग्यो?
हजुर। एकदमै राम्रो, डेब्यू जस्तो फिल भएन हामीलाई।
भनेपछि आनाको एक्टिङ चाहिँ जेरीको भन्दा अझ बढी सुध्रेको हो के लाग्यो, कस्तो लाग्यो?
एकदमै उहाँको जेरीमा भन्दा एकदम इम्प्रुभ राम्रो भएको जस्तो लाग्यो, डायलग डेलिभरीहरू एकदम जस दुवैजनाको होल समग्रमा मुभी नै राम्रो लाग्यो।
फिल्मभरि फुल इन्टरटेन हुनुभयो?
एकदमै।
It's very nice. एकदमै राम्रो छ।
फिल्मको कुन पार्ट चाहिँ एकदम ओहो भन्ने थियो?
Highlight of the show. Puri दाईको एक्टिङ चाहिँ एकदमै राम्रो छ। Then after Aashirman अब एज अ डेब्यू एक्टर भए पनि एकदमै राम्रो गर्नुभएको छ।
आनाको पहिलाको फिल्म जेरीको भन्दा अहिलेको फिल्ममा कस्तो
भर्सटाइलिटी देखेँ।
फुल इन्टरटेन हुनुभयो?
एकदमै एकदमै। रोए पनि हामी त।
रुनुभयो?
सबैजनाले हेरिदिनुहोस्, एकदमै राम्रो छ अनि सबैजनाको एक्टिङ राम्रो छ। एकदमै राम्रो छ।
फिल्मको कुन पार्ट चाहिँ एकदम राम्रो लाग्यो?
मलाई चाहिँ स्वयम्पुरीको रोल चाहिँ एकदमै मन पर्यो।
आनाको चाहिँ एकदमै राम्रो छ, आनाको चाहिँ बवालै लाग्यो मलाई काम चाहिँ।
स्वयम्पुरीलाई के हो?
स्वयम्पुरीको त धेरै राम्रो।
एकदम राम्रो लाग्यो, रिभेन्ज एक्सन प्याक होइन, लभ स्टोरी सबै राम्रो छ।
हजुर, मुभी पनि आउँदैछ, यो मुभीमा चाहिँ के अलिकति फरक पाउनुभयो, के मिठास पाउनुभयो?
यो टोटली एक्सन प्याक छ, रिभेन्ज छ होइन, मेरोमा चाहिँ सिम्पल लभ स्टोरी छ। Thank you.
एकदम मन पर्यो।
आशिरमानले डेब्यू गर्नुभएको छ, उहाँको एक्टिङ चाहिँ कस्तो लाग्यो?
एकदमै ऊ डेब्युटेन्ट जस्तो देख्दैन फर स्योर, एकदम राम्रो गरेको छ।
यो चाहिँ आनाको सेकेन्ड मुभी हो।
आना एज अ एक्ट्रेस त ग्रो भएको रहेछ होइन, अल्दो उसले ग्याप लिएको अझ राम्रो भयो जस्तो लाग्यो मलाई, because C is become अझै एकदमै राम्रो एक्टर।
निश्चल दाइ, हजुरलाई फिल्म कस्तो लाग्यो?
फिल्म हेमराजले एकदम राम्रो बनाएको छ होइन, फर्स्टदेखि लास्टसम्म चाहिँ इन्ट्याक्ट स्टोरी लाइन इन्ट्याक्ट रहेर बसेको फिल्म छ। So I think it's an entertaining film, हेरुन्जेलसम्म त्यो थ्रिल दिइरहन्छ, सायद अडियन्सहरूलाई पनि मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफै निर्देशकको रूपमा आशिरमानलाई जज गर्नु पऱ्यो भने उहाँको डेब्यू मुभी हो, उहाँलाई कस्तो लाग्यो, कतिको सम्भावना रहेछ उहाँलाई?
पहिलो फिल्ममा यतिको काम गरेको छ होइन, so I think it's good. योभन्दा अब उसले अझ इम्प्रुभ चाहिँ गर्नुपर्छ, and it's getting, I think he'll get better.
भोलिबाट फ्लोरमा जाँदैछ मुभी, दर्शकहरू आउँदाखेरि फुल इन्टरटेन हुनुहुन्छ भन्नुभयो, कतिको विश्वास लाग्छ हजुरलाई?
होइन, अब दर्शकले लिनुहुन्छ कि हुँदैन ग्यारेन्टी मैले दिने भइदिएँ तब त सबै फिल्मको त्यसरी गरिहाल्थ्यो होला, तर दर्शकहरूलाई मनपर्ने सम्भावना एकदम धेरै छ।
It was amazing.
आशिरमानले debut गर्नुभएको छ यो मुभीबाट, कस्तो लाग्यो?
एकदम नेचुरल, एकदम Anna and Ashir and everyone, amazing acting, like very natural.
Miss Nepal पनि फिल्मी क्षेत्रमा भित्रिने क्रममा छ, यदि भोलि तपाईँलाई अफर गर्छ भने तपाईँ चाहिँ के लाग्छ, फिल्ममा आउनुहुन्छ कि आउनुहुन्न?
म त मेरो यो सपना नै हो, it's my ambition, so let's see how it goes.